कसैको शरीरमा भएको लाई लगनी छोप्ने, अब मानिलिउँ वीर मसान वायु छौडा यस्ता विषयवस्तुले कसैलाई हावी गरेर कोही बिरामी छन् भने तिनीहरूको शरीरको त्यो ऊर्जालाई चाहिँ तानेर यसको माध्यमबाट हटाउने गरिन्छ।
हटाउने
टुट्न लागेका घरबारहरू जोड्न सकिन्छ यो इनर्जी प्रयोग गरेर। कसैको इनर्जीलाई चाहिँ नराम्रो नकारात्मक इनर्जीलाई चाहिँ यसको माध्यमबाट कटाउन सकिन्छ भन्ने विषयवस्तु हुन्। यो कुनै पनि विषयवस्तुमा, यो झाँक्री विद्यामा कुनै तान्त्रिक विषयवस्तुमा पर्छ, यो तान्त्रिक विषयवस्तुमा पर्छ, तान्त्रिक प्रयोग हुन्छ यसमा,
तान्त्रिक विषयवस्तुमा पर्छ, तान्त्रिकको लागि प्रयोग हुने तान्त्रिक विषयवस्तु।
प्रयोग हुने विषयवस्तुमा पर्छ।
तर धेरैले त यो के भने कतिपयले भन्दो रहेछन् वन मान्छेको हातको हड्डी, कसैले भन्छ नली खुट्टाको हड्डी भन्दो रहेछन्, यो चाहिँ के को हड्डी होला भनिदिनुहोस्।
यस्तो छ प्रभु, यो बनझाँक्रीको हड्डी भन्नुभयो हजुरले, होइन यस्तो छ, बनझाँक्रीको हड्डी नै हुँदैन, किनभने बनझाँक्री मर्दै मर्दैन।
होइन भन्दा रहेछन्, त्यो खेलाउँदा रहेछन्,
यो पञ्चतत्त्वलाई यो
होइन मरेको होइन त जिउँदै ल्याउँछन् अरे नि त, जिउँदै मारेर।
कसले मार्न सक्ने झाँक्रीलाई? यो चारित्रिक विषयवस्तुमा कस्तो अस्तित्ववान कुरा छ भन्नुहुन्छ भने हामी भ्रममा नपरौँ, होइन, भ्रममा मान्छे पर्न हुँदैन, बनझाँक्री मर्दैन। चेतनामा एउटा ईश्वर रूपी यो वायु हो, यो तत्त्व हो, होइन, यो वायुरूपी तत्त्व हो नि त, यो त हावामा चल्ने कसै प्रयोग हुँदा हुने चिज हो नि त।
भनेपछि जुन त्यो झाँक्रीले भन्नुहुन्छ यो बनझाँक्रीको हातको हड्डी भन्नुहुन्छ, त्यो झुटो
त्यो होइन प्रभु, बनझाँक्री मर्दै मर्दैनन्, बनझाँक्रीको हड्डी पाइँदैनन्।
होइन। होइन उहाँले मर्दैन भन्नुहुन्छ, तर उहाँले जिउँदै भन्नुहुन्छ कि यो जिउँदो छ, यो मरेको छैन भन्नुहुन्छ कि हड्डीलाई,
यसो ए जिउँदो र मरेको हुन्छ अरे हड्डी, अनि यस्तो हुन्छ।
त्यो भन्नुहुन्छ उहाँले।
त्यो कुनै पनि तन्त्र विषयवस्तुमा यो चिजलाई प्रयोग गरेर यसमा तान्त्रिक विषयवस्तुमा केही कुरा चलाउँदाखेरि, कुनै इनर्जीलाई चलाउँदा खेलाउँदाखेरि यो चिजमा त्यसलाई राखेर,
त्यो हड्डीलाई त्यहाँ यसमा राखेर
यसमा हड्डीलाई होइन, कुनै शक्तिलाई, कुनै तत्त्वलाई यो चिजमा हावी गराएर यहाँ राखेर चाहिँ प्रयोग गर्न मिल्ने कुराहरू हुन्, त्यो बनझाँक्रीको हुँदैन।
यो चाहिँ के हो त ठ्याक्कै भनिदिनुहोस् न,
यस्तो छ, यो पाइरात्रीमा प्राप्ति गरेको एउटा चिज हो, यो भन्न मिल्दैन।
भन्न नमिल्ने किन मिल्दैन? देखाइराख्नु भएको छ, हामीले पनि यसो हड्डी जस्तो देखिराखेका छौँ
होइन, हड्डी नै हो हुन चाहिँ, तर त्यो के को भन्ने कुरा होइन।
हो, तर के को कुरा होइन।
यो मैले पाइरात्रीमा भेटेको, मलाई कसैले दिएको कुराहरू हुन्, यो यही हो भन्ने कुरा चाहिँ
भनेपछि यहाँलाई गुरुले दिएको र त्यो भन्न मिल्दैन, नभन्नु भनेर गुरुले भन्नुभएको छ। भन्यो भने के यसको शक्ति जान्छ हो
शक्ति जाने होइन, किन यो भन्ने विषयवस्तु नै होइन,
भन्ने विषयवस्तु होइन, भन्न मिल्दैन।
विषयवस्तु होइन, मिल्दैन। यो हड्डी चाहिँ हो, अब हड्डी त भन्ने त तपाईँले त प्रमाणित छ नि त यहाँ अगाडि, यो हड्डी चाहिँ हो, तर यो नै हो भन्ने कुरा छैन। मलाई कसैले गिफ्ट गरिदिएको हो, यहाँ यो रिङपोच्चेको अस्तित्व छ यसमा,
रिङपच्चे कि चिङपाचीको हड्डी?
होइन होइन, रिङपोच्चे भन्ने गुरु हुन्छन्
ए गुरु हुनुहुन्छ, रिङपच्चे भन्ने गुरु।
लामाछीको अस्तित्वमा, लामाको बाटोमा गुरु रिङपोच्चेको अस्तित्व भएको, हाबी भएको चिज हो यो। अब त्यसलाई फरक ढङ्गले व्याख्या नगरौँ।
नगरौँ होइन। अब यो हड्डीमा यसमा चाहिँ तपाईँले तन्त्र मन्त्र होसबाट खेलाउनुहुन्छ।
हजुर, तन्त्र मन्त्र भन्ने विषयवस्तुमा जोडिएका चिजहरू त हुन् नि यिनीहरू, होइन र? त्यो हुन्छ।
त्यो हुन्छ होइन। जस्तै मैले भन्न खोजेको यहाँलाई के भनेदेखि धेरै प्रकारले धेरै तान्त्रिकहरूले हड्डी देखाउनुहुन्छ, हड्डी देखाइसकेपछि यो मान्छेको नली खुट्टाको हड्डी, कोही बनजाग्रीको हड्डी भन्नुहुन्छ हो। त्यो भएकोले कारणले गर्दाखेरि अब यो हड्डीबाट त्यो तपाईँले होइन भन्नुभयो, तर यसबाट चाहिँ अब कस्तो तरिकाले तपाईँले तन्त्र मन्त्र खेलाएर बिरामीहरू निको पार्नुहुन्छ होइन, अथवा धेरै मान्छेहरूको समस्याहरू समाधान गर्नुहुन्छ भन्ने सन्दर्भमा मैले जोड्न लागेको हो कि। यो तपाईँले खेलाइराख्नु भएको छ होइन, कतिपय झाँक्रीहरू भन्नुहुन्छ अक्षताबाट उहाँहरूले टुर्नामेन्ट गर्नुहुन्छ, हरेक भूत पिशाचहरू खेदाउनुहुन्छ, भनेपछि तपाईँले चाहिँ यो हड्डीबाट गर्नुहुन्छ कि?
यसो छ, हड्डीबाट गर्ने भन्दा पनि प्रभु यो तान्त्रिक विषयमा कस्तो छ भन्नुहुन्छ भने नि, कुनै अब मानिलिउँ वीर मसान, कुनै नेगेटिभ इनर्जी छ नि त्यहाँ त, नेगेटिभ र पोजिटिभ इनर्जी छ। कुनै पनि तत्त्वलाई कुनै फरक अस्तित्वमा चल्ने होइन, ऊर्जा प्रयोग गर्दाखेरि हुने किसिमको कुनै तत्त्वलाई चाहिँ यसमा राखेर, यसमा जगाएर अनि हामीले कसैको शरीरमा भएको नेगेटिभ इनर्जीलाई चाहिँ उसको जिम्मा लगाइदिने क्या, त्यसको माध्यमबाट झिकेर हटाइदिने।
जोमा चाहिँ नेगेटिभ एनर्जी छ त्यसलाई चाहिँ झिकेर पोजिटिभ एनर्जी त्यसलाई गराइदिनुहुन्छ।
हजुर, गराइदिने। त्यो उसको शरीरमा भएको नेगेटिभ इनर्जीलाई चाहिँ यहाँ बास बसेको जुन तत्त्व छ नि, जुन चिज छ नि, हो त्यसलाई प्रयोग गरेर त्यसको माध्यमबाट चाहिँ कसैको नेगेटिभ इनर्जी कटाइदिने र कसैको शरीरमा भएको लाई लगनी छोप्ने, अब मानिलिउँ वीर मसान वायु छौडा यस्ता विषयवस्तुले कसैलाई हावी गरेर कोही बिरामी छन् भने तिनीहरूको शरीरको त्यो ऊर्जालाई चाहिँ तानेर यसको माध्यमबाट हटाउने गरिन्छ।
हटाउने गर्नुहुन्छ। जस्तै धेरै व्यक्तिहरू तपाईँकोमा आउँछन् होइन, जस्तै आफ्नो व्यापार व्यवसाय भएन, आफूले भनेको जस्तो काम गर्न सकिएन, मेरो कामहरू बाधा अवरोध भयो भनेर आउनुहुन्छ, तिनीहरूको तपाईँले गरिसकेपछि ठिक हुन्छ होइन त?
यसो छ प्रभु, हजुरले उठाउँदै गरेका कुराहरूमा सात्विक अस्तित्वमा कतिपय कुनै ग्रहका कारणले होइन, कुनै ग्रह नक्षत्र र कुनै अस्तित्वले फरक ढङ्गले हाबी गरेको छ भने चाहिँ हामी तिनीहरू त्यो कटाएर कुनै विषयवस्तु हेरेर नक्षत्र हेरेर गर्नु पर्दाखेरि ती कुराहरू गर्न सकिन्छ,
गर्न सकिन्छ, ती ठिक हुन्छ।
हुन्छन्।
जस्तै अहिले नेपालमा नि थोरै पोलिटिकलमा पनि लगे, यो विषय त जोड्ने पनि होइन, र पनि धेरै पोलिटिकलका ठुल्ठुला नेताहरू पनि उहाँहरूलाई केही धर्म सङ्कट आयो भनेदेखि गुरुकोमा जान्छन्, ठिक हो नि होइन?
एकदम
गुरुकोमा जान्छन्, हात हेराउने गर्छन्, हरेक कुराहरू गर्छन्। अहिले अब देशमा यत्रो सङ्कट आइराखेको अवस्था छ, ठुल्ठुला नेताहरू नै उहाँहरू सङ्कटमा परिराख्नु भएको छ, उहाँहरूले भने जस्तो हामीले काम गर्न पाएनौँ, मलाई काम गर्न दिएनन् मात्रै भन्छन्। यिनीहरूको चाहिँ ती जति पनि नेगेटिभ एनर्जीलाई फालेर पोजिटिभ एनर्जी हाल्न सकिन्छ कि सकिँदैन?
यसो छ प्रभु, कर्मत्वमा भर पर्छ, मनुष्यको कर्मत्वमा भर पर्छ। सात्विकतामा कसैले आफ्नो पारिवारिक विषयवस्तु र आफ्नो अस्तित्वलाई बचाउनलाई कुनै सही किसिमको कर्म गर्दैछ भने त्यसले त सही प्रतिफल प्राप्ति गर्ने हो होइन। अब नेताको विषयवस्तुमा कुरा गर्दै ल्याउँदा, कन्ट्रोभर्सीका कुरा गर्दै लिएर आउँदाखेरि कसले के कर्म गरेको छ र जनसमाजले कुन परिचय प्राप्ति गरेका छन्, उसलाई कुन ढङ्गले हेरेका छन् भन्ने कुरामा भर पर्छ होइन। इनर्जीको विषयवस्तुमा इनर्जी भन्ने अब मैले लाइलगनीका कुरा गरेको हो। इनर्जी मतलब कर्मत्वमा नै कुनै मान्छेको चारित्रिक अस्तित्वमा फरक किसिमको मार्ग छ भने चाहिँ ती विषयवस्तु नहुन पनि सक्छन्। र ग्रह
भनेपछि ती नेताहरूको चाहिँ फरक किसिमका मानसिकता भन्नुभएको,
मैले कर्म मानसिकता होइन, कर्मत्वको कुरा गरेको, कर्मत्वको कुरा गरेको, कर्म नै कर्म।
कर्मक्त, उहाँहरूको कर्मक्त कर्म नै भनौँ न त्यस्तो। जस्तै अहिले नि पछिल्लो समयमा जुन अहिले चर्चित चर्चित नेताहरू जुन गगन थापा, अहिलेको बालवाला गृहमन्त्री रवि लामिछाने, यिनीहरूको पुरा हानाथाप भइराखेको छ कि पुरै परिराखेको छ कि उहाँहरूको चाहिँ के, उहाँहरूको चाहिँ त्यो एनर्जी नेगेटिभ भएकै कारणले त्यस्तो पर्या हो कि उहाँहरूको कर्मै त्यस्तो हो कि के हो त, ठ्याक्कै भनिदिनुहोस् न।
हजुरले कुन ढङ्गले बुझ्नुभयो प्रभु होइन, प्रश्न त उठाउनु भयो, तर अब होइन होइन
होइन, जस्तै मान्छेको मैले यहीँ राखेँ, मान्छेको झै झगडा भयो भने पनि आफ्नो दशा गराइ बिग्रेको हरेक कुराहरू भन्छन् नि त होइन?
हजुर यहाँ हामी लोग्ने स्वास्नी मिलाउने कुरा गर्दैछौँ, हजुरले चाहिँ चारित्रिक विषयवस्तुमा कसैको कर्म सुनिबक्सोस् न प्रभु, सुनिबक्सोस् न, कर्मत्व भनेको यस्तो विषयवस्तु हो, उनीहरूले त्यो जुझ्नुपर्ने, उनीहरू त प्रतिद्वन्द्वी फरक ढङ्गले फरक सिद्धान्तको कारणले गर्दाखेरि हो नि त।
होइन, यो पनि एउटा लोग्ने सोच्नेको जस्तै झगडा जस्तै हो नि।
त्यहाँ त सिद्धान्त हाबी छ नि,
तिनीहरूलाई पनि पोजिटिभ
कर्मत्वमा त त्यहाँ सिद्धान्त हाबी छ प्रभु। उसको इनर्जी उसको शरीरमा भए तापनि ऊ त सिद्धान्तको लागि कोही फरक फरक ढङ्गले लड्दैछ नि, होइन र?
तिनीहरूलाई छु मन्त्र पारेर चाहिँ तिनीहरूलाई राम्रोसँगले राम्रो पोजिटिभ एनर्जी ल्याउन सकिँदैन तिनीहरूलाई,
त्यस्तो हुँदैन। चारित्रिक अस्तित्वमा कुनै ग्रह, कुनै दोष होइन, कुनै अस्तित्वले, कुनै लगनीले कसैलाई केही हाबी भएको छ भने कटाउन सकिन्छ। त्यहाँ त सिद्धान्त लड्दै गरेको छ, सिद्धान्त लड्दै गर्दाखेरि कसैलाई मिलाउने विषयवस्तु त्यो त जायजै हुँदैन, कुरै मिल्दैन नि, होइन र?
कुरै मिल्दैन है। तर कतिपयले भन्नुहुन्छ नि यिनीहरूको चाहिँ यो यस्तो उहाँहरूको चाहिँ दशा ग्रह हरेक ग्रहहरू हुन्छन्, हो यो ग्रहको कारणले गर्दाखेरि यस्तो भएको त्यस्तो भएको भन्नुहुन्छ नि, भनेपछि तपाईँले त्यो भन्नुहुन्न, त्यो होइन।
यस्तो छ, ग्रहका कारण भन्ने पनि हुन्छन्। त्यहाँ त सिद्धान्त लडिरहेछ, हामी यो कुरालाई फरक ढङ्गले लिएर नगइदिउँ होइन। किन भन्नुहुन्छ भने ग्रह दशा र निजी विषयवस्तुलाई लिएर आफ्नो इच्छाले स्वेच्छाले आयो भने दशाग्रह चाहिँ हेर्न सकिन्छ होइन। दशाग्रह भन्ने विषयवस्तु अब फरक ढङ्गका इनर्जी केही छन् भने त्यो बुझ्न सकियो, तर सिद्धान्तमा गएर चाहिँ राजनीतिक परिवेशमा खासै फरक ढङ्गको प्राप्ति छैन मेरो
भनेपछि यहाँ जुन हजुरले हड्डी देखाउनु भएको छ त्यहाँबाट चाहिँ यहाँले तन्त्र मन्त्र गरेर उनीहरूको माइन्डलाई पोजिटिभ गराउन सकिँदैन, गर्नु पर्यो भनेदेखि।
होइन। उनीहरूलाई हजुरले
ल ल ल, कुनै कुरो छोडिदिउँ, कुनै यहाँ बुढाबुढी आयो भनेदेखि उहाँहरूको दशा गरेर बिग्रेर अथवा उहाँहरूको वाद विवाद भइराखेको छ अथवा फुट हुन लागेको छ भने यहाँले वेद्वारा चाहिँ उहाँहरूको सबै मिलमिलाप गर्न सकिन्छ।
गर्न सकिन्छ, कुनै पनि अस्तित्वलाई गर्न सकिन्छ, मतलब टुट्न लागेका घरबारहरू जोड्न सकिन्छ यो इनर्जी प्रयोग गरेर। कसैको इनर्जीलाई चाहिँ नराम्रो नकारात्मक इनर्जीलाई चाहिँ यसको माध्यमबाट कटाउन सकिन्छ भन्ने विषयवस्तु हुन्। अब चारित्रिक अस्तित्वमा व्यक्तिगत हिसाबमा गएर होइन, व्यक्तिगत हिसाब
होइन, त्यो ऊ नेताहरूको त्यो गर्न सकिँदैन। विशेष त किन भनेदेखि हरेक कुरामा नेपालमा विश्वास, हामी हिन्दू धर्ममा विश्वास मानिन्छ होइन, हरेक कुरामा मानिन्छ। गर्दै गर्दाखेरि उहाँहरूले पनि नेगेटिभ काम गर्दै नराम्रो काम गर्दै गर्नुभएको छ भनेदेखि उहाँहरूलाई पनि हो योद्वारा राम्रोको लागि युज गर्न सकिँदैन र
अनि सत्कर्मको लागि प्रार्थना चाहिँ गर्न मिल्छ।
त्यही काम गर्न मिल्दैन। नराम्रो गरिरहेको छैन, नराम्रो बाटोमा हिँडेको मान्छेलाई राम्रो बाटोमा ल्याउनु त एउटा धर्म पनि त हो नि त, होइन र?
यस्तो छ, निजी अस्तित्वलाई लिएर अब मानिलिउँ
निजी अस्तित्व भन्दा भन्दै यहाँनिर विभिन्न व्यक्तिहरू भनिरहेको थियो देशै सिद्धिसक्यो, देशमा विकासै भएन, उहाँहरूको नेगेटिभ एनर्जी भएको कारणले गर्दाखेरि।
इनर्जीको कुरै होइन, कसैले के भन्थ्यो, कसले के प्राप्ति गरेर के बोल्यो भन्ने कुरैमा हजुर जाँदै नजानुहोस् होइन। कसले के भन्ला कसले के भन्ला त्यो यहाँनिर उठाउनु पर्ने विषयवस्तु होइन। तर निजी अस्तित्वमा अब हजुरलाई ल मानिलिउँ हजुर कुनै नेता, हजुरलाई आफ्नो निजी चारित्रिक विषयवस्तु केही जान्न मन लाग्यो, हजुरको ग्रह, हजुरमा केही कुरा छ कि केही कुराले रोकिएको छ कि त्यो विषयवस्तु हजुरले जान्ने इच्छा राखेर आउनुभयो भने चाहिँ हेर्न सकिन्छ होइन। अब राज्यको विषयवस्तुमा अब फरक ढङ्गले गएर यो सिद्धान्तलाई परिवर्तन गर्न सक्ने ती विषयवस्तु नहोलान्।
नहोला नि, भए पनि जुन यहाँले तन्त्रमन्त्र जोड्नुपर्छ यसलाई प्रयोग गर्न सकिँदैन,
प्रयोग त गर्न सकियो, प्रयोग गर्न सक्यो, तर
त्यो ठाउँमा गर्नु मिलेन कि के?
ठिक छ, अब हजुरले फरक ढङ्गले बुझ्नुभयो, अरू कुरा उठाउनुहोस्।
अब यो यहाँनिर जुन हजुरले तन्त्रमन्त्र जोडिएको छ भने यसले चाहिँ विशेष कामहरू चाहिँ के के गर्नुहुन्छ, ठ्याक्कै के के गर्न सक्नुहुन्छ?
जति पनि हाम्रो यो समाजमा हामीले प्राप्ति गरेका कुराहरू छन् नि, हाम्रो संस्कारले संस्कृतिले लाई लगनी भूत प्रेत वीर मसान वायु यी कुराहरूले कसैलाई हाम्रो समाजमा कसैलाई लागेर छोएर चढेर अथवा काम्ने बौलाउने धतुलाउने यस्तो विषयवस्तु त हामीले देखिरहेका छौँ नि। ती कुराहरूलाई कटाउनलाई, ती कुराहरूलाई चाहिँ यसको माध्यमबाट हटाएर त्यसलाई कटाएर कसैलाई उतार्ने अथवा देवी देवता उतार्ने अथवा हटाउने ती सम्पूर्ण कुराहरू गर्न मिल्छ।
देवी देवता उतार्ने, रोगभेदहरू ठिक पार्ने। तपाईँले चाहिँ के के बिरामी, कस्तो कस्तो खालको बिरामीहरूलाई ठिक पार्नुहुन्छ ठ्याक्कै भन्नुपर्दाखेरि? धेरै नै यहाँ छ, धेरै आएका छन्, कोही कान नसुन्ने, कोही धेरै आँखा नदेख्ने, लुला लङ्गडादेखि लिएर विभिन्न तपाईँको चाहिँ लागेकाहरू आउनुहुन्छ होइन, वीरमसान लागेको इत्यादि हुन्छ नि। यसमा चाहिँ के के तपाईँले चाहिँ ठिक पारिदिनुहुन्छ? तपाईँ जस्तो दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरू पनि विभिन्न रोगले ग्रस्त भइराख्नु भएको छ भनेदेखि यहाँ चाहिँ यो ठिक पारिदिन्छु भनिसकेपछि त्यो हेरेर आउन सक्नुहुन्छ नि त उहाँहरू पनि।
यस्तो छ प्रभु, अब साइन्टिफिक यस्तो छ प्रभु, डाक्टरी रोगहरू भएका रोगका कारणले गर्दाखेरि आँखा नदेख्ने, जन्मजात लाटा होइन, त्यस्ता ती नाना थरी कुराहरू हामीबाट हुँदैन। साइन्सबाट मान्छे होइन, डक्टरी कुनै पनि रोग व्याधि नभएको एकदम राम्रो स्वास्थ्य भएको मान्छेलाई फरक किसिमको ऊर्जाले,
स्वास्थ्य भएको मान्छे त रोगभेद केही नभएको मान्छे त किन आउनु पऱ्यो र होइन?
अनि ऊर्जा वायु छौँडा त स्वास्थ्य अस्वास्थ्य भन्दै भन्दैन नि त्यसले, होइन र?
है। भनेपछि यहाँको भनाइअनुसार यो बुझ्नु पऱ्यो कि जति पनि डक्टरले गर्नुपर्ने रोगभेद बाहेक अन्य जस्तै अब लाग लगनी इत्यादि भएर चाहिँ आँखा नदेख्ने, कान नसुन्ने, लोडा लङ्गडा जस्तो भएको छ भनेदेखि तपाईँले ठिक पार्नुहुन्छ।
लाग लगनी एकदम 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 त्यो हुन्छ। लाई लगनीबाट छ भने हुन्छ,
लाइलगनीबाट छ भनेदेखि सबै ठिक हुन्छ,
चट हुन्छ,
चट्टै पार्न सक्नुहुन्छ।
सकिन्छ प्रभु।
र अन्तिममा जाँदा जाँदै
जस्तो कतिपयले बोल्न नसक्नेलाई पनि बोलाउन लगाएको होइन, कान सुन्ने नसक्नेले कान सुनेको त्यो पनि देख्छौँ नि हामीले। तपाईँ त्यो गर्न सक्नुहुन्न?
यस्तो छ, कान नसुन्ने नबोल्ने भन्ने कुराहरू जति पनि उठिरहेका छन् नि, दैविक तत्त्वले चाहिँ दैविक तत्त्व कुनै एउटा चैतन्यशील तत्त्व चाहिँ कसैको शरीरमा प्रयोग भएर लागेर छ भने चाहिँ त्यो ठिक पार्न सकिन्छ होइन। नभएदेखि ऊ आफ्नै स्वास्थ्यको कारणले डक्टरी रोग लागेर हो भने चाहिँ त्यो हुँदैन।
त्यो कसै कसैले हामीले देखिरहेछौँ कि इन्टरभ्यूतिर त्यो शङ्ख फुकेर चाहिँ कान सुन्ने बनाउने, के यो सम्भव छ गुरु?
यस्तो छ, अब त्यो शङ्ख कानैमा फुकिदियो भने त सुन्छन् जसले पनि होइन। त्यो आफ्नो आफ्नो प्राप्ति होलान्, कसले के गर्लान् कसले के गर्लान् ती विषयवस्तु म जान्दिनँ होइन। तर कुनै चेतनामा गर्नुपर्ने लगनीका विषयवस्तुमा त जे पनि सम्भव छ भनेर मैले अघि भनिसकेँ।
यो हड्डीको विषयमा क्या गुरुले अघि भन्नुभयो, यो चाहिँ रिम्पोचेको भन्ने कुरोहरू गर्नुभयो होइन। रिम्पोचे भनेको विशेष गरेर बुद्धिस्ट धर्ममा प्रयोग हुने शब्द हो होइन।
हजुर हजुर,
बुद्धिस्ट धर्मको धर्मगुरुले रिम्पोचे भन्ने गरिन्छ होइन।
एकदम एकदम,
तपाईँ एउटा झाँक्री होइन, झाँक्रीले अब विशेष गरेर अब हिन्दूको रूपमा पनि चित्रण गर्ने गरिन्छ, तर विशेष गरेर बोन धर्म भनेको पहिला अलि अलग्गै।
हजुर हजुर।
यो चाहिँ तपाईँले झाँक्री अनि यो रिम्पोचेबाट कसरी प्राप्त गर्नुभयो यो चाहिँ?
यस्तो यस्तो छ प्रभु, म हजुरलाई भनिदिन्छु, हामी भाषागत विषयवस्तुलाई लिएर अब हामीले झाँक्री भन्छौँ भने तामाङ समुदायले होइन, जुन बुद्धिस्टहरूले चाहिँ बोन्बो भन्छ, अब सेलेवेगर बोन्बो भनेर उनीहरूले भन्यो भने हामी लट्टे झाँक्री भन्छौँ क्या।
बोन्बो भन्छ। ए
त्यो नाम फरक हो, कसले के भनेर मान्यो भन्ने कुरा। अब शिवजीलाई पारुहाङ भनेर किराँतीले मान्छ भने हामी शिवजी गौरीशङ्कर भनेर मान्छौँ, कसैले अर्कै भनेर पनि मान्न सक्छ नि त। त्यो फरक फरक विषयवस्तु हुन्। हिजो त्रेतायुगमा 16,000 बोन्बो र 16,000 लामा चाहिँ गुरु रिङपोर्चेले जन्म दिनुभयो तिब्बतमा होइन। तिब्बतमा चाहिँ 16,000 बोन्बो र 16,000 लामा गुरु रिङपोर्चेले जन्म दिँदै गर्दाखेरि त्यति बेला नै बोन्बो संस्कृति त्यहाँबाट सुरु भएर आएको हो। गुरु रिङपोचे भन्ने कुरा हजुरले उठाउँदै गर्दाखेरि देवारीको बाटोमा झाँक्री शक्तिमा बाटो हुन्छ, सर्वदेवको बाटोमा लामासी खेलाउन पनि सकियो, लामा पनि चलाइदिन सक्छौँ हामी, बिजुवा पनि चलाउन सक्छौँ, ओझाहरू पनि चलाउन सक्छौँ, धामी पनि चलाउन सक्छौँ, झाँक्री पनि चलाउन सक्छौँ, कुल पनि चलाउन सक्छौँ।
ए
त्यो बाटो हुनुपर्छ, बाटोमा हरेक कुराहरू सम्भव छन् प्रभु। हामीले त विभेदै गर्दैनौँ नि, बुद्धिस्ट रिङपोर्चे यी भन्ने कुरा हामी विभेद गर्दैनौँ। गुरु रिङपोर्चे भने पनि कैलाशपति महादेव हो क्या। यो अब महादेवकै हड्डी भनेर मान्छेले भनौँ भन्छन् होइन, त्यो होइन। कसैको होइन, मानिलिउँ गुरु रिङपोर्चेको वास्तविक अस्तित्व कसैको शरीरमा हाबी भएको हुन्छ नि, मलाई झाँक्री चढ्यो ल भोलि मानिलिउँ कसैले मेरो केही प्रयोग गर्यो भने त्यो झाँक्रीको भनिदियो क्या, त्यो भनिदिएको हो। तर गुरु रिङपोर्चेको आशीर्वाद भएको कुनै एउटा तपस्वीको, कुनै एउटा अस्तित्ववान भक्तको होइन, त्यस्तो विषयवस्तुहरूको चाहिँ शक्ति ऊर्जा
त्यसो कुनै पनि भक्तको शक्ति भएको अस्तु हो यो।
शक्ति भएको हो एकदम। अस्तु मानिलिउँ, अस्तु एकदम
यो अस्तुबाट भूत प्रेत मसान पिशाच सबैले दूर गर्न सक्ने भयो नि त गुरु।
एकदम एकदम प्रभु। किनकि यो मान्छेले अब हड्डी भन्दैमा यहाँ नेगेटिभ वीर मसान चलाउँछ भन्छ हाम्रो समाजले चाहिँ, तर यसमा गुरुहरूको सत्य शक्तिवान चिजहरूलाई पनि यहाँनिर मानेर यसलाई मानेर प्रयोग गर्न मिल्छ।
भनेपछि तपाईँहरूले त्यो आफ्नो शक्तिको माध्यमद्वारा कुनै पनि भूत प्रेतलाई यो हड्डीमा समावेश गरेर योबाट चाहिँ त्यसलाई चाहिँ निको पार्ने होइन, त्यस्तो गर्न सकिने भयो नि त गुरु।
एकदम हो, एकदम प्रभु।
त्यसैले बुझ्दा भयो। अब अघि नै जाँदा जाँदा भनिहाल्नुभयो, जाँदा जाँदै अब दर्शकहरू तपाईँका चाहिँ उपचार गर्नका लागि अथवा यो तपाईँको शक्तिबाट आफ्नो दुःख पीडा दूर गर्नका लागि आउनु पर्यो भने यो ठ्याक्कै लोकेसन कहाँनिर छ भनिदिनुहोस्।
ललितपुर खुमलटार
कस्ता कस्ता व्यक्तिहरू आउन सक्नुहुन्छ त्यो पनि
के के उपचार गर्न सक्नुहुन्छ?
यस्तो छ प्रभु। ग्रह दशा होइन, ग्रह दशा लाई लगनी कुलको विषयवस्तु जान्नेहरू जोखाना हेरिन्छ, कुलको विषयवस्तु जान्ने, वायु जान्न खोज्नेहरू, कुल मान्नेहरू आउँदा हुन्छ।
जोखाना हेर्नुहुन्छ होइन?
लाई लगनीका विषयवस्तुमा जति पनि कुराहरू छन् हाम्रो समाजले र हाम्रो सम्प्रदाय होइन, हाम्रो अस्तित्वले मानेका विश्वास र अस्तित्वलाई चाहिँ स्वीकार्ने, पूजा गर्ने मान्छेहरू आउँदा हुन्छ। मैले जानेको सामर्थ्य मैले प्रयोग गर्नेछु।
ललित।